हेलो फ्रेन्ड्स, हजुर मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। लास्ट भिडियोमा चाहिँ नवलपुरको सर मिसहरूलाई हामीले पार्क घुमाएर दिव्या मिसकै घर बसेको थियौँ, जहाँ हामी सबै युथहरूले एकदम रमाइलो समय बितायौँ। त्यो भिडियो चाहिँ राति युथहरूसँग एकछिन शिक्षा गरेर इन्डिङ भएको थियो, किनभने अर्को दिन बिहानै शनिबार हामी गुल्मी जान थियो र जो जो जाने हो अर्को दिन बिहान 4 बजे हामी उठेर तयार भयौँ। अनि नवलपुरको सर मिसहरूले चाहिँ भोलि बिहान हजुरहरू जाने बेला हामीलाई नि उठाउनु है भन्नुभएको थियो, तर पनि हामीले उहाँहरूलाई डिस्टर्ब नगरिकन एउटा सर्ट भिडियो बनायौँ। अनि बिहान बिहान मुख यस्तो भएको हुन्छ कि हामीलाई भिडियो गराउनु मनै लाग्दैन।
लाइक पनि नगर्नु।
उल्टेको कुरा छिटो आउने यहाँ, फास्ट फास्ट, लुसु लुसु होइन, फास्टै छिटो। हेलो गाइज, हेलो वर्षा दिदी, प्रदीप सर, माइजू, सबै युथहरू। हामी चाहिँ अब बिहान भइसक्यो, अब उठाउने हो भने फेरि किन नि डिस्टर्ब गर्ने, हिजो रातिसम्म बसेको नि त। त्यही भएर चाहिँ हामी नभनिकन यो भिडियो छोडेर जाँदैछौँ। एकदम राम्रोसँग महिमा गरेर, एकदम राम्रोसँग खाएर राम्रोसँग जानु होला है। ल bye,
के भन्छ, have a good day, have a safe journey.
have a good day, have a safe journey.
राम्रोसँग घर जानु।
ल फ्रेन्ड्स, हामी चाहिँ लाग्यो हाम्रो जर्नीतर्फ। दिव्याले चाहिँ बाटोमा जाँदा प्यास लाग्छ भने यहाँ ताजा ताजा पानी भरिरहेको थिएँ, जसले गर्दा चाहिँ हामीलाई बाटोमा जाँदा पानी किन्न पर्दैन। This is called पैसा बचाउ अभियान। यस्ता अभियानहरू त हामीले सानैदेखि चलाउँदै आएको। यस्ता अभियानहरू त हाम्रा कति छन् कति छन्, सुन्नुभयो भने हजुरहरूको माथा गरम भएर आउँछ। फेरि माथा भनेको के हो भन्नु होला, माथा भनेको चाहिँ टाउको है। मैले चाहिँ क्यामेरा अन गरेको थिएँ, दिव्याले चाहिँ नदेखाउने, मलाई मेरो थोपडा देख्ने लायक भएन आज भन्दै भनिरहेको थिएँ।
नदेखाउने मलाई त।
त्यसपछि हामी यो जाडोको सिरसिरे हावा खाँदै गयौँ बस पार्क र बस चढ्यौँ र बाटोमा भएको सुन्दर नजारा हेर्दै हामी गयौँ गुल्मी, जहाँ हामीले एक एक मोमेन्टहरू इन्जोय गर्दै हिँड्यौँ। हेर्नु न, वाउ, सिद्धार्थ यही झर्नु पर्छ क्या हो। हेर्नु न कस्तो राम्रो के हेर्नु, ए my God Siddharth, wow, यो त स्वर्ग हो। My God, what is this? ओए यो त स्विजरल्यान्ड। साँच्चै यो ठाउँको सुन्दरता बेग्लै थियो र केही समयपछि पुग्यौँ हामी लुम्छा। दिव्या यता मलाई कस्तो देख्यो।
म यता
र केही बेर हामी पैदल हिँड्नुपर्छ। अरू बेला यो बाटो धुलै धुलो हुन्थ्यो, तर आज एकछिन पानी परेर यो बाटो अलि भिजे। रश्मिस भनेको लक्की आइछ के, रश्मिस आउँदाखेरि हो नि त बारिस आएर रोडहरू पुरा यस्तो दामी। उता हेर्नु न सिनहरू, हिमालको टाउको कता गयो।
त्यहाँ बजारभरि बोकेन ब्याग, अब त बजार गयो ब्याग बोकेन।
हेर्नुहोस्, हामी चाहिँ नरम गाउँमा जाँदैछौँ। नरमको मान्छेहरू नरम, हामी जस्तै।
ए हिजो के भन्छ एउटा मिसले, अनिखेरि त्यो छुर्पी फेरि नरम थियो के, त्यो छुर्पी त कस्तो नरम है भनेर भन्नुभएको थियो।
त्यो देखि बादल त।
अनि हामी त्यही गाउँमा जाने हो भोलि भनेको थियो, अनि हाँस्नु भएको थियो।
ल हेर्नुहोस्, अब चाहिँ अप्ठ्यारो बाटो आउँदैछ।
अप्ठ्यारो भनेको त्यति मात्र हो, त्यति काट्छ।
यो चाहिँ होइन मिस, यो अप्ठ्यारो होइन, यतिमै भ्रममा नपर्नु।
बिचरा
चम्के
होइन, सक्नुहुन्छ आम्चा।
काजल मिस,
यो बाटो अरे।
ए सपना मिस त यहीँ बाटो लिएर गएको,
सपना मिस त यहीँ आउँदाखेरि हो कि पिता गरेको।
अँ कसले अरे कताबाट जाने हो, यहाँ त बाटै छैन अरे।
सपना
यहीँबाट लिएर जानुभएको। बिचरा मिस नगर्नु के, बिस्तारै आउनुहोस्, बिस्तारै।
यस्तो गर्ने, यस्तो गर्ने, अनि यसरी यहाँ फुत्त गर्ने। लोकल भएछ त। प्रत्येक शनिबार यस्तो यस्तो चाहिँ हामीले बिहोर्नु परिरहेको।
अन्त हामीले नै बाटो बनाइदिनु पर्छ क्या हो, कोदालो लिएर हल्का नर्मल के।
बनाउँछ तपाईँलाई भनेर हिमालले बाटो बनाउनु लाग्यो।
खै
यो समात्नु त म यो बाटो बनाएरै छोड्छु आज।
अँ सही हो, आशिष हो।
अब यो के बाटो यस्तो अरे।
हरेकको डाइलग त्यही हुन्छ नै बाटो।
यो पनि बाटो हो।
यहाँ झर्न नसकेर कस्तो बिचरा।
काजल मिसी त कहाँ हो टेक्ने?
ए सपना मिस असम्म हुनु थिएन यहाँ यस्तो बाटोमा के, ट्रेकिङ जस्तै भयो होला सपना मिस।
अँ अँ हिमालले बाटो बनाएर हामीलाई नै हेल्प गरिरहेको थियो। मैले लट्ठी फाल्छु भनेको त हिमाल माथि पो गयो।
ए क्या हुआ?
तर हिमालले चाहिँ यो बाटोलाई गुण लगाइदियो है।
हजुर
विशाल दाई खानु भनेर
खानु खानु कि नखानु?
नखानु जारी हरा।
हिमाल अलि तल, अलि तल।
लुक्नु न, यो खुट्टा राख्ने यहाँ ढुङ्गा रहेछ पुरै।
हामीलाई कस्तो दिमागमा नआएको क्या है, हामीले यो रोड सधैँ आएर पनि यसलाई बनाउनु पर्छ भन्ने।
म त सोचिरहेको थिएँ, तर सोच्न त सोच
तर हामीले यति गरिदिएर पनि अरूलाई पनि कति सहयोग हुन्छ के यो बाटो।
छिटो कि ढिला भयो।
त्यति त हुन्छ होला।
ल
अब अर्कोचोटि कोदालो
छिटो नयाँ केही
यस्तो मजाले अहिले त हेर त हिमाल लास्टै सजिलो। अब यत्न चाहिँ म हल्का
अब यहाँ हो कि त्यही त भयो भयो
ए मम्मी हो
यसलाई
छोड्।
हँसाउँछु बिन्ते। धुम
रोशनी मिसलाई
दिव्या
मेरो पछाडि पन्जालु तपाईँ अगाडिमा आउनु।
अनि रोशनी मिस चाहिँ स्लो मोसनमा भन्न दिव्या यहाँबाट कुविन्डो गल्टे चाहिँ गुल्टिन्। दिव्या त यहाँबाट गुल्टे भए कसरी गुल्टिन्थिस् भनौँ ल हेर। ए गई दिव्या तलै
एउटा पोइन्टमा आएर त अड्किन्छु हौ म।
खोलै खोला तिरैतिर।
तिरै खोली खोला पनि छैन, अब तिरैतिर भन्ने के हो त?
तिर के किनारा
माइलिया ओ माइलिया यता हेर त।
जेठिया
जेठिया ए काइलिया
जेठिया हो के हो त? माइलिया ग्वाइलिया राइलिया, म चाहिँ जेठिया हो।
ए माइले दाइ ए ठुलिया
रोशनी पनि जेठिया हो के?
रोशनी मिस्नी जेठिया हो। म त कान्छा बा कान्छा बा।
हिमाल पनि कान्छा, सिद्धार्थ पनि कान्छा, उहाँ पनि कान्छा। अब
चारैजना कान्छो भए हो के?
चार चारजना चाहिँ कान्छा।
अब आजको टार्जन हेर तिमी हो क्या? ल धतङ्ग आउँदै। वाउ फुल त ओ my God.
ठ्याक्कै हिमालले एउटा ढुङ्गा फालेको त एउटा फुल खस्यो।
फेरि
ए खस्यो त।
एउटा
तिमी हेर्नु त उयो अमला के उयो रुखमा दाना दाना देख्नु भयो?
त्यो सबै अमला हो। त्यस्तो ठाउँमा
यताबाट मिल्छ मिस जान।
होइन
अहिले आउँदाखेरि हामीले सब अमला खाली गर्ने आज।
अनि फ्रेन्ड्स हिमाल चाहिँ फुल टिप्न जाँदैछन्।
ध्यानसँगै फेरि तलै फुल टिप्न जाँदा फेरि
उल्टो होला होइन।
एउटा एउटा झोपो मात्र लिएर
फुल टिप्न जाँदा एउटा बालकको असामयिक घटना भएको छ क्या?
जाउ त पहिला टिपेर टिप्ने बेला तक त उता।
भएको छैन, छिटो आउँछ। त्यो दुइटै ल्याऊ भयो, दुइटै ल्याऊ।
हिमालले चाहिँ फुल टिपेर ल्याइसके। फुल ल्याएको भिडियो भएन भने चाहिँ ऊ चाहिँ फेरि ब्याक भइरहेथे।
ल फाइनली गाइस हिमाल खै भयो कि अब धेरै रिभर्स नभऊ।
फर्केर आए त्यही ठुलो कुरो।
यता हेर्नु न, के हो रे यो?
पानको पात।
खानेकुरा हो।
Thanks हिमाल।
बिन्तेल चाहिँ हामीले सानामा यही फुलले नङ लाउँथ्यौँ भनेर नङ लाउनु सिकाउँदैछ।
अबदेखि चाहिँ मिसहरूले त नेल्स एक्सटेन्सन गरेर धेरै पैसा खर्च गर्नु पर्दैन है, नरमाउने यही लाउने,
यसरी निकाल्ने होइन, अनि यो चाहिँ यो यताको फालिदिने।
थुक लाउने।
यो त निकै कडै भयो क्या, कडै भयो क्या।
भयो सबै लाम न है एकचोटि।
अनि तर अलि चिटिक्क खोज्नु
टनान कसको हात होला यो? मेरो
एउटा मात्रै
एउटा मात्र नङ खै अरू
ए
खै हात दिव्या खै रोशनी मिसको कतिवटा भयो?
कोतार दिनु
ल छिटो लाउनु त ल।
यता बिजी आइज त।
लाउने
यस्तो गर्नु है, यस्तो ठाडो ठाडो नबनाउने, यस्तो गराउनु।
यो बेसीको लामो लामो गराएको छ।
ओहो हाम्रो नङ हो।
दुइटा
एउटा मात्रै छ।
खै खै यता ल नङ देखाइदिउँ त ल।
मेरो
गोबर दिउँ।
शेर
ए थुक जति कल लगाइदियो मेरो गालामा, थुक जति कलियो। यहाँ आइज दिव्या यता हेर त।
This is not a real nail. This is a plant nail.
देखा यस्तो गर्छु भनेको
It's artificial.
पर चाहिँ मैले एउटा लेभेन्डर जस्तो प्लान्ट देखेँ।
लेभेन्डर होइन र, कस्तो बसाउँछ यो गाइस, लास्टै राम्रो हुन्छ कि यो लेभेन्डर भए।
आहा कति राम्रो।
दिव्याले के भन्छ भनेको त लेभेन्टी भनेको सुन्थेँ, यो लेभेन्डर भनेको के हो र दाइ अरे।
भन्ने प्रोनाउन्सिएसन
होइन लेभेन्डर हो कि के भन्छ, यस लेभेन्डर नै हो, तर मलाई नसुहाएको। तर कस्तो राम्रो बसाउँछ।
खै त बस्नु भएन त।
जा नाक चेक गर
के बसायो त
त थोरै गर। हेर्न कस्तो यो त मैले पिता यो त करोड पर्छ, यो करोडको माल हो।
लाइक हो क्या?
ए यो त झर्छ।
टिपना
ए।
ल छिटो छिटो सिधा खै।
खै हजुरको लेभेन्डर सुगम त।
यो त होइन छ लेभेन्डर ल।
खुब लेभेन्डर भन्न थियो।
अघि बेइज्जती भयो।
यो त मेरो गुवालाई नै त मेरो गुवाले राम्रो बनाउँछ।
कस्तो लाज नलागेको
विशाल लाग्यो कि यसलाई कडो माला।
करोड। यस्तो दिव्या कस्तो राम्रो यो पनि।
लेभेन्डर भन्दै जानु थियो लास्टमा त।
होइन तर यस्तै हुन्छ कि मलाई लेभेन्डर घरमा ल्याउनु मन लाग्छ।
लेभेन्डर लाग्छ कि
लेभेन्डर भनेको त सिलिन्डर।
सिलिन्डर जस्तो गनाउँछ। सिलिन्डरहरू के के
के लाग्यो? खै टिका लाग्यो।
बेसी
ओहो, खै हालिदिएको होइन। अब नयाँ मेम्बर थप्न पर्यो रोशनी मिसलाई। कसैले नबनाऊ है रोशनी मिसलाई।
मैले त भन्दिनँ रश्मि।
सिधै गरेर देख्नुहुन्छ हजुरले। दिव्या सवना मिसले के भन्नुको थाहा यो देखेर को उनीहरूले त कस्तो राम्रो डिजाइन गराएर फालेको अरे।
भिडियो गराउनु केमा?
गरा हो। ए, यसमा के मोबाइलमा मिसले के हो केमा हो र नाम थप्ने भनेर भन्नुभयो। हाम्रो उताबाट रजिस्टर छ कि होइन दिव्या मिस?
अनि अलि पर गएर थाहा भयो कि बाटो अलि ठुलो बनाउँदा हाम्रो रजिस्टर नै फाल्दैछ।
उडाइदिएछन्।
उडाइदिएछन्, गुडाइदिएछन्।
पिता धन्यवाद, उडाइदिएछन् पिता। हामी त्यही पनि लेखिसक्यौँ है। रहेछ टिप त।
देवा।
नेवालाई त देवा हो क्या।
के यो दाना खानेकुरा त
खाइस् भने नरम नपुग्ली सर।
यो बाटो फराकिलो बनाउने हो कहाँसम्म?
Thank God यो बाटो हिँड्ने यस्तो झ्याउ हुन्थ्यो, तर यो बाटो पनि बन्ने भयो।
दिव्याले सल यसरी छोडिदियो बाटो। धन्न तँले गएर सम्झिन चाहिँ है। ए दिव्या यहाँ जागे नि रहेछ। केही कपडा पछाडि केही कपडा अगाडि छोड्छिस् क्या तैँले? फ्रेन्ड्स हामी आउँदा आउँदा परमेश्वर सायद यो बाटो पनि बनाइदिनु भयो है।
पहिलाको बाटो हेर्नु न।
हामी भर्खर कति अचम्म परेर हम के कति वर्षसम्म नबनेको यो बाटो यहाँ परमेश्वरको महिमा भइसकेपछि अब बाटो पनि भइसक्यो कि यत्रो ठुलो फराकिलो।
भयो भयो।
हाम्रो खुमा मिसको लागि खुमा मिसले म्याम आउँदै हुनुहुन्छ त्यही भएर
हिँड्ने अनि त्यही बाटो यो पनि बाटो यस्तो भएको थियो, अहिले हेर्नु नि यो ठुलो। पहिला उतो माथिल्लो बाटो
यो बाटोमा त यस्तै त थियो कि मिस।
पिताले बाटो बनाइदियो।
हेर्नुहोस् हामी यो पिपल्चीमा मिस हाम्रो चाइल्डहुड स्पट एकदम खेल्ने ठाउँ भनेको यो के अरे? ए एकदम हाम्रो बेस्ट प्लेस के खेल्नको लागि भनेको यो चाइल्डहुड स्पट। यति त्यसरी खस्दैन तर यहाँ कति धेरै मान्छे हुन्थ्यो यो ठाउँ। अब हाम्रो मम्मीले पढेको स्कुल।
अनि हाम्रो सानो मामाको बिहा भएको अरे, माइजूले एकदम माया गर्ने अरे। अनि धेरै माया गरेपछि त स्कुल जानु पनि मन लाग्दैन नि त। अनि स्कुलको पछाडि पछाडि लुगा बोकेर निम्बु पत्ता जानुहुन्थ्यो अरे।
सरहरूसँग लुकी लुकी मम्मी यताबाट भाग्नुहुन्थ्यो, यता यता कुनाबाट उताबाट कुना। नमस्कार नमस्कार। आमा नमस्कार। सन्चै हुनुहुन्छ? बाख्रा। हामी चाहिँ आयो। जय परमेश्वर। ओहो ल।
जय
के तिम्रो मनको कुरा मलाई थाहा छैन र म बस्ने मन्दिर तिमी होइनौ र म बस्ने मन्दिर तिमी होइनौ र। संसारको कामलाई झारा मात्र नहेर मेरो महिमाको लागि पनि समय निकाल भनेर जो परमेश्वरले भन्न खोजेको कि।
सत्सङ्ग सकेर हामीले छिटो छिटो खाना खायौँ।
Guys, we are having food.
त्यसपछि हामी लाग्यो बुटोलतर्फ।
जय परमेश्वर।
जय परमेश्वर।
बाई।
रंग बदल बदल ए हाम्रो टिकटक यस्तो यस्तो बनाउने नि यहाँ विशाललाई हाल्नु है, म भाइरल हुन्छु नि यस्तो।
जसरी हामीले इन्जोय गर्दै आएको थियौँ त्यसरी नै हामीले हरेक मोमेन्टहरू इन्जोय गर्दै हिँड्यौँ, किनभने यसरी हिँड्दा हामीलाई उकालोको महसुस हुँदैन।
फ्रेन्ड्स हेर्नु, हामीलाई त्यो सानो फुच्चा फुच्चाले खै कसले दिएको अरे खल्टुक? Thank you, नमस्कार। ए ल ल, बाई बाई, फेरि भेट्ने हस्। ओ my God, भोलि पर्सि आउने। ए ल।
ओ दिदी मेरो चप्पल लिर्किन्छ के?
त्यो चप्पल खोलेर हिँड्नु।
यहाँबाट जानु खोजेको हेर्नु।
दिव्याको चाहिँ चप्पल लिर्किन्छ भने ऊ चाहिँ मोटरबाटै मोटर बाटो जाने भनेपछि अनि हामी चाहिँ यहाँ सर्टकट जाने भने को छिटो जाने भनेर हामी कम्पिटिसन गर्दैछौँ।
अब फ्रेन्ड्स, यो पुरा गाउँभरि परमेश्वरको महिमा बढाउने ठुलो चाहत त पनि पुरा भइसक्यो। वाह, हेर्नु न कस्तो राम्रो गाउँ छ। मन्दिर छ। राम्रोसँग आउनु है, भोलि पर्सि भेटौँ ल। यहाँ चाहिँ हिमालको पछाडि केला छ, त्यही भएर के अरे सिधाले पछाडि धोइदिरहन्।
राम्रो धोइदेऊ न।
खै हिमाल पछाडि फर्क्यो त कस्तो देख्यो र। सो फ्रेन्ड्स, ओइ
हेर्नु फ्रेन्ड्स, हामीले यहाँ बसेर थकान मेटाउँदा उनीहरू बल्ल आइरहेछन्। अनि हिमाल चाहिँ हाम्रो लागि सिलिन्डर फुल टिप्न जाँदै थिए। फेरि सिलिन्डर फुल कस्तो हुने रहेछ भन्नु होला फेरि। अब लेभेन्डर नभएपछि त्यही सिलिन्डर त हुने भयो।
भाँच सबैको त यति यति हाँगो त्यस्तै त्यस्तै भाँच। मेरो लेभेन्डर टिप्दियो।
सिलिन्डर होइन कि सिलिन्डर हो,
लेभेन्डर हो कि के भेन्डर हो?
सिलिन्डर।
सिलिन्डर
पढ के हो?
अब हेर्नु फ्रेन्ड्स, हाम्रो युथहरू स्क्रिप्टेड भिडियो बनाउनु कति माहिर छन्। अनि हजुरहरू हाम्रो एक्टिङ स्किललाई चाहिँ रेट गर्नु है।
के को जस्तो बेल्ट?
ए
सुशील सरको बेल्ट।
पिता हेर त जाँदा हराएको। My God, एक नम्बरको एक्टर, एक नम्बरको कामचोर एक्टर, सेम हो कि तर त्यो भेटेको चाहिँ रियल रियल रियलमा हो है। जाँदाखेरि हराएको, आउँदाखेरि भेटेको कि त्यति बेला चाहिँ भिडियो अन थिएन, त्यही भएर स्क्रिप्टेड।
बेल्ट भनेको मैले हजुरलाई हल्का राम्रोसँग हेरेर रोज्नु चप्पल।
फेरि हिमाल युद्ध लड्न जाँदैछन् अरे नुवाकोट।
हिमाल तिमीले तिम्रो त्यो युद्ध जित्नै पर्छ।
किर्तिपुरसँगको लडाइँ
अवश्य पनि मेरो जित हुने
भयो हिमाल, भयो त्यति भए हुन्छ, that's it.
तिनीहरू चाहिँ तल आउँदैछन्, म माथि आइसकेँ।
के हो भन।
यति बेला किस्मत भएको भए बाटै बाटो नआएर ठाडठाडै माथि आउँथे। आज चाहिँ किस्मत छैन, त्यही भएर बिन्तीले चाहिँ त्यो काम गरिरहेको थिएँ।
आज हामी देख्दैछौँ किस्मत पार्ट 3।
टूको त्यो भन्नु
हाम्रो 2 यहाँ हुनुहुन्छ।
म त होइन, म जेनिसा 8 अरे। जेन के रे?
हजुर मामी।
के तिमीले हग्यौ?
नाइ हगेको भेटाए, हगेको छैन मैले।
दर्शकवृन्द, आज तपाईँहरूले देख्दै हुनुहुन्छ आज हामी नरम ठाउँमा आएका छौँ र हाम्रो दाईलाई त्यहाँ पछाडि देख्न सक्नुहुन्छ।
नरम ठाउँमा एकदम कठिन तरिकाले।
विशेष दाई!
God is God is
Great!
God is
Great!
Guys, हामी चाहिँ यहाँ हावा खान बसेको हो।
यता त्यता अब खाँदै बस्न भिडियो यिनले बनाउँछ। एउटा यत्न चिन्दाखेरि एउटा भजन गाइदिउँ न, यस्तो राखेर तिमी तल यसरी बसेर कि गयो अलि पर गयो।
बना रहे तेरा प्यार मसीहा, बना रहे तेरा प्यार, मिला नहीं था प्यार किसी से, नफरत का जग सारा है, तूने आकर प्यार सिखाया, तू ही प्रभु हमारा है, बना रहे तेरा प्यार मसीहा,
बना रहे तेरा प्यार।
अब चाहिँ फ्रेन्ड्स हामी अमला टिप्न जाँदैछौँ।
एलियन कहाँबाट आयो? हेर्नु फ्रेन्ड्स,
अमला टिपेर हामी रोडमा आयौँ। फ्रेन्ड्स हजुरले हेर्न सक्नुहुन्छ यहाँ भुतिया घर। भुतिया घर त अलि नभनौँ, तर यो घरमा अहिले कोही बस्दैन। तर हिमाल चाहिँ यो घरमा सुसु गर्न गएको थिएँ। अनि बल्ल बल्ल एउटा गाडी पायौँ र त्यही गाडी चढेर हामी थर्का गयौँ।
अब चाहिँ यहाँ रोडमा आइसक्यो। रोडबाट चाहिँ तल झर्ने हो, सरोजको घर जाने हो। को सरोज भन्ने? आहा,
हामी रोडबाट चाहिँ तल झर्दैछौँ। अनि अगाडि ब्याग बोकेको पछ्यौरा अडेको को मिस होला भन्नु होला, यो चाहिँ हाम्रो सिद्धार्थ भाइ हो। ल फ्रेन्ड्स हामी चाहिँ सरोजको घरमा पुग्यौँ।
जय परमेश्वर सबलाई।
ल फ्रेन्ड्स हेर्न सक्नुहुन्छ हाम्रो हुलिया। र त्यो रात हामी ठुलमम्मीको तल्लो घरमा बस्यौँ।
बाई। ल जय परमेश्वर। हेर्नु फ्रेन्ड्स हामी चाहिँ तल
उता मुत्ता लाउन
घरबाट यहाँ आयो रेडी भएर।
अनि हिमाल चाहिँ माथिल्लो घरमै सुतेको थिएँ। भोलि तपाईँहरू उठ्नुभन्दा पहिले उठेर आउँछु भनेको थिएँ, तर पनि अझै उठेन। हेर्नु न ढोका बन्दको बन्दै छ। र केही बेर चिच्याउँदा चिच्याउँदा ठुलो मम्मीले ढोका खोल्नुभयो। अनि खाली पेट जानुहुन्न, चिया बनाइदिन्छु भन्नुभएको थियो। अनि चिया खाने मनै थिएन कसैलाई, अनि त्यही भएर सबैलाई कुन्टा केरा दिनुभयो। अनि दिव्या चाहिँ अझै पनि निदमै थिए।
पाएन केरा देहातमा पाएन।
नदेखाउनु मलाई।
यो उभि उभि निदाउँछु कि
के गरेको?
त्यो निदै निदाएको छु क्या।
यस्तो गरेको त।
ए बाबा जान्छ नि।
चिया पिएर जानु।
होइन होइन, Good morning.
के चिया खाने?
Morning. तयार भएर बस्छु होला भनेको त 5:22।
ठुलो मम्मीले चाहिँ घरबाट पठाउँदा जहिले पनि टिका लाएर पठाइदिनुहुन्छ। यति जाडोमा बिहान बिहान नजाऊ भनिरहनु भएको थियो, तर आज हिमालको स्कुल थियो, स्कुल भेटाउन जानु परेको थियो।
बिहानै बिहानै
टिका टिका
पर्दैन किन पर्दैन।
धेरै दिन सक्दिनँ कि ठुलो धेरै धनी छ।
बहुत धनी हाम्रो ठुलो मम्मी त। मलाई त पर्दैन कि ठुलो मम्मी छोरालाई त।
छोरो भनेर भएन कि यो त।
ल
नमस्ते।
यता दिव्या
हेरिदिनु हजुरले फेरि मेरो उस गरिदिनुहुन्छ।
धेरै धेरै छ।
करोडपति भइसक्यो।
मलाई त पर्दैन केही।
छोप्नु न।
ए नटोकिन है मिस। सरोज पनि उठिसक्यो।
भएन।
होइन
त्यो रुमालै ल्याइदिनु पर्ने है त।
हामी गयो ल।
यस्तो र दूर।
बाई ठुलो मम्मी।
बोक्ने रहर छ अरे के।
ल sir sir
Sir sir bye.
Good night. ल बाई, सी you soon, फिर मिलेंगे।
ल
चलो।
शीत शीत परिरह माथि।
लाइट बाल्नु अहिले अगाडि
ल अब अगाडि हेर है, अगाडि
लाइट बाल के,
आइसक्यो प्रार्थना गर्नु। अगाडि हेरेर हिँड, हामी पनि फेरि सिधै तल रोडतिर पुगाउला।
लाइट बाल न।
सो फ्रेन्ड्स हामी चाहिँ अहिले माथि रोडमा आइसक्यो। रोशनी चाहिँ थाकेर बस्नुभयो।
मलाई फेरि भूत भन्नु होला नि जाडो।
कि त के यहाँ चाहिँ खाना चाहिँ गरिदियो। यता माता जस्तो देखिन्छ, यता टिका लाएर।
र फ्रेन्ड्स निकै बेरपछि एउटा गाडी आएको थियो, त्यो पनि दुधको। अनि हामीले त्यही गाडीमा लिफ्ट माग्यो र दाइ पनि कति सही हुनुहुन्थ्यो, दाइले पनि लिफ्ट दिनुभयो।
पछि कि प्रिन्स
कालु सानो
कहाँ
म बस्छु है सिद्धार्थ।
हुन्छ।
दाइ त हाम्रो लागि भगवान् नै बनेर आउनुभयो कि।
हिन्दी आएको
यहीँबाट निक्लेको दाइ। ए ल छिटो छिटो।
ल रोशनी पख न हिमालमा।
बिचरा मिसलाई गाह्रो हुन्न, बरु त्यो हिमालको कहाँ त बस्न।
हुन्न के,
अँ
बिचरा हिमाललाई गाह्रो हुन्छ।
म कहाँ बस्छु त?
होइन बिचरा मिसलाई गाह्रो हुन्छ त्यो कहाँ।
बस्छ क्या बस्छ क्या पालो पालो गरौँ न।
धेरै टाढा होइन कि रिडीसम्म।
बाटो चाहिँ यही हो।
हेर्नु फ्रेन्ड्स हामी तिनजना काखमा कसरी तिनजना बसिरहौँ, दुईजना बस्ने सिटमा हामी छजना बसिरहेको थियौँ। त्यही भएर घोडा पनि ठोकेको ठोकै गरिरहेको थियौँ अगाडि। अनि दिव्या चाहिँ अलग दुनियाँमा पुगिसकेको थिएँ।
हुस्
दाइले चाहिँ हामीलाई रिडी लगाएर छोडिदिनु भयो र पैसा पनि लिनु भएन।
ल thanks दाइ।
ल ल मोबाइल तिम्रो।
ए सिद्धार्थ नबिर्स है।
म गीतासँग मागेँ त, हामी त फ्रीमै गइसक्यौँ भनेर मागेको थिएँ।
चाहिँ बिहान बिहान चिया खान आएको। हेर्नुहोस् अहिले चाहिँ हल्का उज्यालो भइसकेछ। के हो नानी, के खाने हो? कति मिहिनेत गरेको यहाँ फुल दिया। ए अमला भएको अमला पनि खसाल्के तैँले त्यसले साइलेरीमै।
ओ my God,
यो फुल कतिवटा रोप्ने हो?
म्युजिक क्लासको लागि हो। हेर्नु फ्रेन्ड्स, नेटमा हेरेको कोही 400 कोही 500 भन्थ्यो, त्यही भएर मैले जुगाड लगाएको के गाउँ आएको बेला हल्का।